कर्फ्यू लागेको अवस्था चाहिँ। हेलो नमस्ते, स्वागत छ सम्पूर्णमा फेरि पनि पोखरी लोकमुख्य तहको भिडियोमा। सो स्याड न्युज गाइज है, किनकि अब धेरैजनाको ज्यान गइसकेको छ। सो यो हिजोको दिन भनेको एकदमै दुःखको दिन पनि हो। सो पोखरामा चाहिँ अलिकति कर्फ्यू आदेश गरिएको चाहिँ छ। सो यो न्यु रोड क्षेत्र चाहिँ हो होइन, विशेष गरी यहाँबाट चाहिँ धेरै कुराहरू हामी हेर्न सक्छौँ है। सबै बन्द भइरहेको छ। कार्यक्रम चाहिँ खास सभागृहबाट गर्ने भन्ने कुरा चाहिँ हो होइन। आज पनि कार्यक्रम तय गर्ने भन्ने कुरा चाहिँ भइरहेको छ। सो यहाँ सभागृह हो, म अहिले नगरपालिकाको प्राङ्गणमा छु। यहीँबाट कर्फ्यू आदेश चाहिँ जारी भइरहेको चाहिँ छ होइन। तल के कस्तो छ फेरि पनि हामी तल पनि हेरौँ है, कतिको के भइरहेको छ त्यो तल पनि हामी जान्छौँ होइन। यता चाहिँ सरकारी कार्यालय खोलिएको चाहिँ विभिन्न प्रशासनको मान्छेहरू राखेर कार्यक्रम चाहिँ सञ्चालन अथवा अफिस चाहिँ खोलेर बसेको भन्ने बुझाइ चाहिँ हो। जान मिलेन कि यताबाट, तपाईँ जानलाई मिलेन कि यहाँ चाहिँ यता जान मिलेन, सिधै उता जानु न, सिधै जानु न होइन। मान्छेलाई नि असहज भइरहेको छ बाटो हिँड्न होइन, धेरै कुराहरूमा असहज भइरहेको चाहिँ छ। खाली छ सडक है, वान वे त्यसो त्यसैलाई मात्र गरिरहेको चाहिँ होला। सो अब हामी हेर्छौँ माथि तल सभागृह स्कुटरले ल्याउन दिएछैन। सो अब म पनि हिँड्दै कहाँ के भइरहेछ है होइन, सँगै गएर हेरौँ है साथीहरू। सुनसान छ है, त्यो रोड सबै कर्फ्यू लागिएको छ होइन। न्यु रोड विशेष गरी नयाँ बजार है, सभागृह चोक वान वे केही मान्छेहरूले चाहिँ भित्रबाट छिरेर होला, तर गाडीहरू यताउति चल्न दिइरहेको चाहिँ छैन। तल सभागृहबाट आज पनि कार्यक्रम सञ्चालन हुने भनेको के कस्तो तयारी छ अथवा चाहिँ जम्काभेट हुन दिइरहेको छ अब छैन भन्ने कुरा पनि हेरौँ है। तल जाँदैछौँ सभागृह हिजो कार्यक्रमको स्थल हो। आज पनि सामाजिक सञ्जालमा चाहिँ त्यहीँबाट कार्यक्रम सञ्चालन हुने बेहोरा भन्दै सूचना पनि आइरहेको चाहिँ थियो। सो एकचोटि चाहिँ के कस्तो भइरहेको छ हामी चाहिँ हेर्छौँ। के नेपालको झन्डा लिएर बाइकहरू त्यता बसिरहेको पाउँछौँ। समर्थकहरूको उपस्थिति कता कता बसिरहेको छ हामी पाउँछौँ। सो विशेष गरी त्यहाँ पनि केही घुइँचोहरू हामी देख्न चाहिँ सक्छौँ। ल विशेष गरी हामी चाहिँ फेरि यही प्राङ्गणमा आइपुग्यौँ होइन। यहाँबाट चाहिँ गाडीहरूभित्र प्रवेश गर्नको लागि चाहिँ आग्रह गरिएको चाहिँ रहेछ। सो विशेष गरी कार्यक्रम चाहिँ को लागि धेरै यहाँभित्रबाट चाहिँ जान नदिरहेको अवस्था चाहिँ रहेछ। सो उताबाट चाहिँ बाटो बन्द होला र यहाँ बसेर चाहिँ ट्राफिकहरूले कार्यक्रमको प्राङ्गण चाहिँ। ल हिजोको यो जति पनि धेरै कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। आज पनि विद्यार्थीहरूको जम्काभेट भइरहेको चाहिँ छ। प्रशासनले यसरी गाडीहरूलाई चाहिँ उता तर्काइरहेको अवस्था चाहिँ रह्यो। सो हामी चाहिँ यहीँ छौँ, नाराहरू चलिरहेको छ। हामी विशेष गरी उता माथि सम्पूर्ण कर्फ्यू लगाएर यहाँ प्रवेश गर्नको लागि चाहिँ निषेध गरिएको जस्तो पनि लाग्यो। नयाँ बजार, महेन्द्र पुल, न्यु रोड सबै चाहिँ कर्फ्यू आदेश जारी गरिएको छ। सो यो कर्फ्यू सँगसँगै यो कार्यक्रममा उपस्थित हुने जति पनि भाइ बहिनीहरूलाई चाहिँ अथवा शुभचिन्तकहरूलाई प्रवेश नगर्नको लागि चाहिँ पक्कै पनि यस्तो खालको सरकारले निर्णय लियो। खुल्ला रूपमा आफ्नो आवाजहरू उठाउन नपाएको अवस्था चाहिँ रहेको छ पोखरामा पनि। अझ पनि नेपाल सरकारले दमन गरेको अवस्था चाहिँ छ। आफ्नो खुल्ला आफ्नो भोइस चाहिँ राइज गर्न नदिइरहेको अवस्था चाहिँ रह्यो होइन। पोखरामा होला धेरै कुराहरू हिजोको घटनाले अझ भाइ बहिनीहरू चाहिँ धेरै उग्र भइरहेको अवस्था चाहिँ रह्यो। साथीहरू, फाइनली हामी आइपुगेका छौँ। हुन्छ नानी,
आज खोलो बगाउने होइन भाइ, आज खोलो बगाउने होइन, प्लिज।
मेरो कुरा मान्छे नमर मात्रै हो क्या, मेरो कुरा मान्छे नमर।
कसरी आएर बस्नु अहिले तपाईँको जोस यो हो, यो होइन नि भाइ, चाँडै
हो के समूहबाट बाहिर होइन साथी, प्लिज है, तपाईँ एकछिन बस्नु होइन, बुझेको तपाईँको भावना मैले कदर गर्छु के, तर यो पिसफुल हो कि प्लिज, उहाँहरूले बनाउनु भएको छ।
मान्छेको लास चाहिएको होइन, पिस चाहिएको।
होइन के, प्लिज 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 छोडिदिनु न यार। ए साथी भयो कि एकछिन एकछिन के साथी, एकछिन प्लिज है, भयो भयो भयो, प्लिज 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 है साथी, भयो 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 भाइ भाइ प्लिज भयो, त्यो त्यस्तै हो कि, भयो भयो भयो, एउटा दुइटा आउँछन् कि, हामी नै कन्ट्रोल हौँ है, एउटा दुइटा आउँछन् है बिथोल्न, प्लिज प्लिज है भाइ, गो अन गो अन गो अन भाइ, गो अन।
एकछिन सबैले मेरो कुरा सुनिदिनु होला। एकछिन सबै साइलेन्ट हुनु। एकछिन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग मास्क एकदमै कम छ। यो मास्क लिएर हामी अघि बढ्यौँ भने हामी अहिले घातक हुन सक्छ। यदि मास्क कलेक्ट गर्नुहुन्छ भने 4-5 जना मान्छे माथि गएर मास्क लिएर आउनु, अनि बल्ल अगाडि बढ्नेछौँ।
मेरो प्रिय, मेरो साथी हो, मेरो मुटु। ए मुटु चिनो त। पहिला मनलाई शान्त बनाउन साथी, मनलाई शान्त बनाऊ, मनलाई शान्त बनाऊ त। सबैलाई आगो लागिराखेको बेला होइन, पहिला पर्नु मेरो बोली चाहिएको छैन। राजाले ए पर्नु मेरो दाइ आउनु, राजाभन्दा न्यानो आगोको ताप न्यानो हुन्छ मेरा दाइ। हामी यहाँ आगो लगाउन होइन, हामी यहाँ चाहिँ सचेत गराउन आएका हौँ। युवाहरू रोडमा उत्रिएका छन् है भनेर जानकारी दिन आएका हौँ। हामीले दुईटा पुलिसको टाउको फोडौँ र कसम भनेको त्यो पुलिसहरूले यतिको फोड्छन्, तपाईँ कुरै छोड्नुहोस् हिजो। अब म हिजो त्यस्तो भएर किन हिजो मैले देखेको छु रत्नचोकमा सबै भागेको।
दिनुहोस् यहाँ पिसफुल्ली, हामी शान्तिपूर्ण गर्न आएको हो, प्लिज। म हात जोड्छु सबैलाई, प्लिज।
एकदमै राइट राइट राइट
यहाँ शान्तिपूर्ण तरिकाले गर्न आएको, हामीलाई शान्तिपूर्ण तरिकाले गर्न दिनुहोस्।
जेनजीलाई सपोर्ट गर्ने यहाँ
तपाईँहरू जेनजी हामीभन्दा पछिको पुस्तालाई सपोर्ट गर्न आउनु भएको भने प्लिज शान्तिपूर्ण तरिकाले उहाँहरूलाई गर्न दिनुहोस्। यदि तपाईँहरूलाई हुल्लङ्घन गर्न छ, झगडा गर्न छ, जानुहोस् अर्को तरिकाले, हामीले त्यसलाई रोक्दैनौँ।
हो
तर यहाँ जति बसेका छन् मास, उहाँहरूलाई शान्तिपूर्ण तरिकाले बोल्न दिनुहोस्, उहाँहरूलाई आफ्नो आवाज आफ्नो ब्यानरबाट देखाउन दिनुहोस् प्लिज। यो मासलाई भाँड्ने काम नगरिदिनुहोस् प्लिज। प्लिज मासलाई भाँड्ने काम नगरिदिनुहोस्।
परिवर्तन चाहिएको र जेनजी हो भने यही बस्नुहोस्, मैले अरू केही पनि भन्दिनँ।
हिजोको मासले के गर्यो त्यो तपाईँहरूले सोच्ने होइन, तपाईँहरू आजको पुस्ताहरू हो, लैलैमा लगाएर हिँड्ने होइन हामी प्लिज। शान्तिपूर्ण तरिकाले बिहान जसरी सुरु गरिरहेको थियो त्यसरी नै हामी अगाडि बढाउँ उसलाई प्लिज। जतिजना सपोर्ट गर्नुहुन्छ बसिदिनुहोस्। तपाईँहरूलाई कसैले फोर्सफुल्ली यहाँ बोलाएको पनि होइन, सबै आफ्नो स्वेच्छाले आउनुभएको होला।
भाइ
प्लिज पिसफुल्ली गर्न दिनुहोस्।
होइन भयो बाबु, यस्तो आउँछन् कि मान्छे, प्लिज गो अन। हाम्रो मान्छेहरू बोलाउँ न एउटा दुइटा, प्लिज बोलाउँ त, बोलाउँ, रोटेसन बोलाउँ न भाइ, प्लिज है, प्लिज मान्छेहरू उस्तो हुन्छ है।
बिहान 3 जनाले सुरु गरेर अहिले यत्रो जम्मा भएका छौँ हामी। हाम्रो एकताको बल चाहिँ हिजो काठमाडौँमा त्यत्रा जनता फर्किनु पर्यो भने हामी पनि फर्किन नपरोस्।
है यहाँ विशेष गरी यहाँको टिमको केटाहरू बिच्किने होइन है।
अब हामीले पाइला चालेपछि हामी फर्केर आउन नपरोस्। त्यसैले गर्दाखेरि हामीले मास जम्मा गरौँ, एकछिन धैर्य गरौँ। बिहान तिनजना त्यहाँ उभिरहेका थियौँ हामी, अहिले यत्रो गनी नसक्नु भएका छौँ। अझै जम्मा गरौँ। यतिलाई त हामीले त्यत्रो फर्काइदिन्छ। त्यसैले गर्दाखेरि
आजको आन्दोलन कहाँ छ भनेर सोद्धाखेरि सभागृह हल अगाडि छ भन्ने बनाउनुहोस्, फेरि आतङ्ककारी नबनिदिनुहोस् मेरा प्रिय मित्र हो।
आतङ्ककारी सरकार जस्तो जनता हुने होइन, आतङ्ककारी सरकार हो, जनता होइन। त्यसैले संयम हुनुहोस्। हामी सबैजना एक भएर आज सबलाई दुखेको छ। राष्ट्रका कर्णधारहरूले रगत बगाएका छन्, त्यो रगतको हिसाब हामी लिने रहेछौँ, तर एकताका साथ लिनेछौँ। एकतामा बल हुन्छ साथीहरू। यतिको मासले हामीलाई लान्नेवाला छैन। त्यसैले गर्दाखेरि मास जम्मा गरौँ, धैर्य भौँ, साम्य भौँ। यति मानिदिनुहोस् प्लिज। सबैजनालाई यो देशको माया छ, जसले देशको माया गर्नुहुन्छ एकछिन धैर्य गरिदिनुहोस्।
साथीहरू, हामी हिजो बिहान जसरी सुरु गरेका थियौँ त्यसरी नै बसौँ। प्लिज, बिहान जसरी सुरु गरेका थियौँ त्यसरी नै बसौँ साथीहरू, प्लिज।
होइन, पिसफुल्ली उहाँले आह्वान गर्नुहुन्छ युनिफर्ममा। भाइ एकैछिन है, उहाँलाई है, उहाँलाई भाइ पिसफुल्ली सबैलाई है, एकदमै युनिफर्ममा हुनुहुन्छ भाइ।
नमस्ते सबैजनालाई।
बाबु कल गर, सबैलाई कल गर, सबैलाई आह्वान गर बाबु, आह्वान गर, कल गर।
हाम्रो एकदमै सानो भिड छ, त्यही भएर हाम्रो यो सानो भिडले चाहिँ खासै केही हुनेवाला छैन। तैपनि हाम्रो हिजो जुन काठमाडौँमा भयो 22 र 23 जनाको मृत्यु भएको छ, उहाँको सेक्रिफाइस चाहिँ हामी त्यतिकै वेस्ट हुन दिन चाहन्नौँ। अब अलिक एकछिन बसेर सबैजना एकखेर भेला भएर चाहिँ जानेछौँ। प्लिज एकछिन बसिदिनु होला। सोसियल मिडियाको फुल्ली युटिलाइज गरौँ होइन, अहिले भइरहेको सोसियल मिडियाको युटिलाइज गरेर आह्वान गरौँ। कतिजना मान्छे हुनुहुन्छ, कतिजनालाई हामी बोलाउन सक्छौँ, बोलाउँ।
यहाँबाट निस्किनु भयो भने यही हाल गर्छन् मेरा भाइ बहिनीहरू।
हामी यही मास हामी ग्यादरिङ गर्न आएको हो। कृपया सोसियल मिडियाको युटिलाइज गरौँ। सोसियल मिडियाको युटिलाइज गरिसकेपछि हामी एउटा मास ग्यादरिङ गरिसकेपछि हामी आफ्नो अब हामी यहाँ बसेर मात्र दिँदैन। अब हामी जिल्ला प्रशासन कार्यालयतिर जाने पनि होइन।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार भ्रष्ट सरकार पाइँदैन,
पाइँदैन, पाइँदैन,
पाइँदैन, बालबालिका मार्न पाइँदैन, बालबालिका मार्न पाइँदैन, बालबालिका मार्न पाइँदैन।
बस बस साथीहरू,
भ्रष्ट सरकार देश, भ्रष्ट सरकार देश,
बस बस
भ्रष्ट सरकार
साथीहरू, बस्नु है, बस्नु।
भ्रष्ट सरकार देश,
उता गर्ने।
बालबालिका मार्न पाइँदैन, बालबालिका मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन, पाइँदैन।
गान्धीले के भन्छ? गान्धीले के भन्छ?
परिवर्तनले भन्छ।
गान्धीले के भन्छ? हामी परिवर्तनको भोको हो, हामी परिवर्तनको भोको हो।
ल अलि सहज गर। ल
भन्छ भन,
ल ओके, जाऊ बाबु, नअड्क, जाऊ जाऊ, गो अन, गो अन।
नेपाली जनता के माग्छन्?
फाँसी दे, फाँसी दे,
दोषीलाई फाँसी दे,
फाँसी दे, आउनु न।
दोषीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी। फ्रन्टमा बोलाउन, बोलाउ उहाँलाई, स्पेस दिउँ बाबु। छोड छोड छोड।
दोषीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
दोषीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
दोषीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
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 भ्रष्ट सरकार मुर्दाबाद,
ठिक छ, चेन्ज चेन्ज नानी, चेन्ज गरौँ एकछिन, चेन्ज गरौँ, होल्ड गरौँ। यता बोलाउँ उहाँलाई। मुर्दाबाद
झोलेहरू मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
झोलेहरू मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
झोलेहरू मुर्दाबाद। रगतले बगेको खोला राजीनामाले मेटिँदैन,
मेटिँदैन मेटिँदैन
रगतले बगेको खोला राजीनामाले मेटिँदैन।
मेटिँदैन मेटिँदैन
तिनटा हाँगा काटेर चरा मेटिँदैन।
मेटिँदैन मेटिँदैन।
तिनजनाको टाउको होइन, भ्रष्टको टाउको चाहिएको।
चाहिएको हो, चाहिएको हो।
भ्रष्टहरू देश छोड, भ्रष्टाचारी मुर्दाबाद, झोलेहरू मुर्दाबाद।
मुर्दाबाद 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 मुर्दाबाद।
युवा शक्ति हामी हौ, झोले होइन हामी।
हामी हौ, हामी हौ।
झोलेहरू देश छोड, भ्रष्टाचारी मुर्दाबाद, झोलेहरू देश छोड,
मुर्दाबाद मुर्दाबाद। देश छोड, देश छोड।
झोलेहरू देश छोड, झोलेहरू साइड लाग,
देश छोड, देश छोड। साइड लाग, साइड लाग।
झोलेहरू साइड लाग,
साइड, चेन्ज चेन्ज चेन्ज।
देश बनाउने हाम्रो पालो,
हाम्रो पालो, हाम्रो पालो।
झोलेहरू साइड लाग, देश बनाउने हाम्रो पालो, झोलेहरू साइड लाग, देश बनाउने हाम्रो पालो,
साइड लाग, साइड लाग। हाम्रो पालो, हाम्रो पालो। साइड लाग, साइड लाग। हाम्रो पालो, हाम्रो पालो।
अवसरवादी साइड लाग,
साइड लाग, साइड लाग।
देश बनाउने हाम्रो पालो,
हाम्रो पालो, हाम्रो पालो।
झोलेहरू साइड लाग, देश बनाउने हाम्रो पालो,
साइड लाग, साइड लाग। हाम्रो पालो, हाम्रो पालो।
अवसरवादी साइड लाग, देश बनाउने हाम्रो पालो, झोलेहरू साइड लाग,
साइड लाग, साइड लाग। हाम्रो पालो, हाम्रो पालो। साइड लाग, साइड लाग।
देश बनाउने हाम्रो पालो, झोलेहरू साइड लाग, देश बनाउने
हाम्रो पालो, ठिक छ, ठिक छ, ठिक छ। जस्तो मिनट हो। हाम्रो पालो, हाम्रो पालो, हाम्रो पालो।
भ्रष्टाचारी मुर्दाबाद,
पानी बाबु,
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद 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 मुर्दाबाद। एकछिन होल्ड हुन्छ क्या, सबजना होल्ड हुन्छ।
झोलेहरू साइड लाग,
2 मिनट हो, 2 मिनट हो।
देश बनाउने हाम्रो पालो,
हाम्रो पालो, हाम्रो पालो।
झोलेहरू साइड लाग,
साइड लाग, साइड लाग।
देश बनाउने हाम्रो पालो,
हाम्रो पालो, हाम्रो पालो।
झोलेहरू साइड लाग,
चेन्ज गरौँ, चेन्ज गरौँ।
हाम्रो पालो, झोलेहरू साइड लाग,
हाम्रो पालो, हाम्रो पालो। साइड लाग, साइड लाग।
अवसरवादी साइड लाग, देश बनाउने कसको पालो,
हजुर नानी पानी पास
झोलेहरू कता लाग,
एउटा तयार गर न, अब एकजना तयार गर न, लामो भयो उसको।
देश बनाउने कसको पालो, झोलेहरू कता लाग,
एकजना को
देश बनाउने कसको पालो,
बाबु, अर्को एउटा एउटा
झोलेहरू साइड लाग, देश बनाउने हाम्रो पालो,
ओ बहिनी, त्यो बहिनी।
झोलेहरू साइड लाग,
साइड लाग, साइड लाग।
देश बनाउने हाम्रो पालो,
हाम्रो पालो, हाम्रो पालो। चेन्ज गरौँ फेरि।
सरकार, निरङ्कुश सरकार, निरङ्कुश सरकार, केपी ओली, निरङ्कुश सरकार, मान्छे मार्न, विद्यार्थी मार्न, विद्यार्थी मार्न, विद्यार्थी मार्न, खबरदार, खबरदार, भ्रष्ट सरकार, खबरदार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, केपी ओली, केपी ओली, केपी ओली, केपी ओली, भ्रष्ट सरकार, भ्रष्ट सरकार।
न जाँदैन। मुर्दाबाद। चेन्ज है, चेन्ज चेन्ज गाई, चेन्ज है।
अब चाहिँ हामी आजादी मागौँ। म शब्द भन्छु, तपाईँहरू आजादी चाहियो भन्नु ल।
निरङ्कुशताबाट आजादी, आजादी, आजादी भनौँ, यहाँको सानो काठमाडौँसम्म पुग्ने गरी। हत्याराबाट, निरङ्कुशताबाट, भ्रष्टाचारबाट, निरङ्कुशताबाट, बेतिथीबाट, हत्याराबाट, तानाशाहीबाट, केपी ओलीबाट, देउवाबाट, प्रचण्डबाट, प्रचण्डबाट, ओलीबाट, बाजे नेताबाट, भ्रष्ट नेताबाट आजादी, आजादी हामी लिएर रहनेछौँ। अब हामी भन्छौँ हाम्रो पुस्ता हाम्रो देश, हाम्रो पुस्ता हाम्रो देश, हाम्रो पुस्ता हाम्रो देश, हाम्रो पुस्ता हाम्रो देश, पुस्ता हाम्रो देश, मान्छे मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, जनता सारा खाडीमा, जनता सारा खाडीमा, जनता सारा खाडीमा, जनता सारा खाडीमा, आयो आयो जेनजी आयो,
आयो आयो जेनजी आयो,
आयो आयो जेनजी आयो, आयो आयो जेनजी आयो, आयो आयो जेनजी आयो।
Change change.
Nepali जनता शिक्षित छ, शिक्षित छ, नेपाली जनता शिक्षित छ, हामी यो देश बनाउँछौँ।
शिक्षित छ।
अब तैँले कुर्सी छोड, यो देश अब जनतालाई, नेपाली जनता शिक्षित छन्, हामी गर्छौँ विकास, छोड्दै अब कुर्सी। नेपाली जनता शिक्षित छन्, नेपाली जनता शिक्षित छन्, नेपाली जनता शिक्षित छन्, शिक्षित छन्, नेपाली जनता शिक्षित छन्, नेपाली जनता शिक्षित छन्।
शिक्षित छ, शिक्षित छ।
अब हाम्रो पालो हो, अब हाम्रो पालो हो, अब अत्याचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन,
पाइँदैन, पाइँदैन।
यो देश हाम्रो पालो हो, अब हाम्रो पालो हो, छोड्नै पर्छ यो बाटो, अब हाम्रो पालो हो। कर्फ्यू लाउन पाइँदैन, कर्फ्यू लाउन पाइँदैन, जेनजी पुस्ता जिन्दाबाद, जेनजी पुस्ता जिन्दाबाद। सँगसँगै हामी जेन वाइ भए पनि यो जेनजी पुस्तालाई साथ दिन आएको हामी तपाईँहरूलाई। देश बनाउने, देशमै बस्ने र देशलाई समृद्ध बनाउने यो सपनालाई पुरा गर्नको लागि हामी जेन वाइ पुस्ता तपाईँहरूको साथमा आएको हो।
जिन्दाबाद, जिन्दाबाद,
जेनजी पुस्ता जेनजी पुस्ता। हामी परिवर्तन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ। परिवर्तन कसले गर्छ? परिवर्तन कसले गर्छ? परिवर्तन कसले गर्छ? परिवर्तन कसले गर्छ? केपी ओली भ्रष्ट सरकार, आतङ्ककारी, ज्यान मारा, ज्यान मारा, जनताका छोरछोरीको जीवनको सुरक्षा गर, जनताको जीवनको सुरक्षा गर। प्रहरी हाम्रो साथी हो,
होइन, अहिले त होइन। भाइ पाइँदैन, पाइँदैन भाइ। ए भाइ भएको सुरु गरौँ न प्लिज। हामी नतालियौँ न ल त, सुरु गरौँ, सुरु गरौँ। ए भाइ, ए भाइ, बसौँ बसौँ। मुर्दा एक स्वर हुनु पऱ्यो क्या यहाँ। भाइ माइक लिएर माइक। ल बसौँ बसौँ साथीहरू, बहिनी साथीहरू बसौँ है, बसौँ बसौँ साथीहरू, अलिकति पछाडि गइदिउँ, बसौँ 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 बहिनी, बसौँ बसौँ प्लिज। साथीहरू अलिकति बसौँ है, बसौँ भाइहरू, अलिकति पछाडि बसिदिउँ। बहिनीहरू बस्नु बस्नु बस्नु, एउटा दुइटाले अप्ठ्यारो बनाउँछ क्या, बस्नु होला प्लिज। अलिक पछाडि गइदिउँ अनि बसौँ न, अलिकति पछाडि गएर बस्दिउँ के, एउटा दुइटा आउँछ है, अब त्यसलाई ह्यान्डल गर्नै पर्छ। ल ल भाइ सुरु, सबै बसौँ।
बस्तीमा सबै बस्तीमा बाबुहरू तिमीहरू पनि बस नि त, बस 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 है, बस प्लिज, बस्दिउँ है, बस्दिउँ बस्दिउँ प्लिज है, प्लिज बस्दिनु है, प्लिज प्लिज। एउटा दुइटाले गर्दा छ मिलिन्छ होइन, हामी प्लिज है, प्लिज प्लिज है, प्लिज प्लिज बस बस। त्यतिमा मान्छे हाम्रो बस्नु पर्यो भाइ, भाइ बाबु यहाँ र यहाँ हाम्रो मान्छे बस्नु पर्यो के, यहाँ र यहाँ के। कोही चाहन्छ भने तिमीहरूको अथोरिटी लिएर बल्ल माइकमा आएर बोल्छ के। त्यति गेट लाउ त, त्यहाँ गेट लाउ त।
भन के
युवाको
बसौँ न, बसौँ।
भाइ यहाँ र त्यहाँ चाहिँ सुन न बाबु, सुन न, यहाँ र एउटा यहाँ चाहिँ हाम्रो मान्छे राख्नु पर्यो के बाबु। भाइ यहाँबाट छिरे के।
सबैजना शान्त तरिकाले बस्दिनु होला।
हजुर
हामीबाट
भाइ, सबभन्दा पहिला यहाँ र यहाँ मान्छे राख के। हो के, ल सुरु गरौँ त भाइ। साथीहरू छ नि यहाँ राख, अनि यता राख, त्यहाँ छिर्नै दिनु भएन के। हेलो, अनि पछाडि बहिनी बस बहिनी, यहाँ हाम्रो मान्छे बस, हाम्रो मान्छे बस, यहाँ पनि हाम्रो मान्छे बस।
सबैजना बसेर सपोर्ट गरिदिनु ल।
कोही इच्छा लाग्छ भने तिनीहरूले अथोरिटी लिएर छिर्छ क्या।
बसेर बसेर सबैजना बसेर सपोर्ट गर्नु, अलिकति स्पेस दिनु यहाँ अगाडि, थोरै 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 स्पेस दिएर अगाडि सबै बसेर सपोर्ट गरिदिनु ल प्लिज।
सम्झाउ
शान्तिपूर्ण आन्दोलन गर्न आउनुभएका साथीहरू बसेर सपोर्ट गरिदिनुहोस् प्लिज।
है, उता हाम्रो मान्छे राख, उता हाम्रो मान्छे राख।
सबै साथीहरू बसेर सपोर्ट गरिदिनु ल प्लिज।
हो,
सबैलाई विनम्र अनुरोध, प्लिज बसेर सपोर्ट गरिदिनुहोस् न प्लिज।
धेरै यहाँबाट बिथोलियो के, खालि मान्छे
सबै प्लिज बसेर सपोर्ट गरिदिनु होला प्लिज।
नारा जाओस्।
विद्यार्थी मर्न
पाइँदैन,
विद्यार्थी मर्न
पाइँदैन।
भ्रष्टाचारी सरकार
मान्छे जम्मा हुँदैछ क्या
विद्यार्थी मर्न।
उता कडा गरेर उतापट्टि कोही छिर्न दिनु भएन के।
यो साइडमा भाइहरू अलिकति सानो लाइन क्रिएट गरिदिनुहोस्।
भाइ भाइ त्यसो नभन न भाइ। भाइ यार कस्तो मान्छे छिरेछ यार यो यार। प्रहरीको गस्ती यो कार्यक्रम भएको स्थानबाट हिँड्यो। अब राष्ट्रिय गीत गाएका छन् युवाहरूले।
प्रहरीको एउटा हुल चाहिँ यहाँ तैनात गर्दै चाहिँ गइरहेको अवस्था चाहिँ रह्यो होइन। सो हामी हेर्न सक्छौँ यो सुरक्षाको लागि होला, कर्फ्यू चलिरहेको चाहिँ छ। कर्फ्यूमा चाहिँ अझ त्यस्तो अभद्र केही हुनसक्छ कि भन्ने हेतुले फेरि यो यहीँबाट प्रहरीहरूको तैनात किन बाटो छैन, यहीँबाट हिँडेर जानुपर्ने चाहिँ होला। माथि सबै सवारी साधनहरू रोकिएको अवस्था चाहिँ छ। सो यसरी चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ होला। त्यहाँ चाहिँ कार्यक्रम चाहिँ भइरहेकै छ। एउटा कुरा चाहिँ त्यो भयो होइन। कार्यक्रम स्थल प्रहरीहरूको तैनात चाहिँ माथि रहेछ क्या। सो यो अवस्था चाहिँ छ है साथीहरू। अझ गस्ती चाहिँ आइरहेको अवस्था चाहिँ रहेछ। सो प्रहरीको तैनात चाहिँ अझ आउने क्रम चाहिँ बाँकी नै रहेछ। तल त्यहाँ स्थान बाटो दिएको चाहिँ छैन होइन। सो यहाँबाट हिँडेर जानुपर्ने होला माथिको लागि चाहिँ होइन। सो उहाँहरू चाहिँ हिँडेर जाँदै हुनुहुन्छ। केही छ भने चाहिँ कार्यक्रम स्थल चाहिँ त्यहाँ हो, कार्यक्रम भइरहेको चाहिँ छ। त्यही आडाबाट प्रहरीको गस्ती टोली चाहिँ हिँडिरहेको चाहिँ छ। शान्तिपूर्ण आन्दोलन गरिरहेका छन् विद्यार्थी भाइ बहिनीहरूले होइन। त्यस्तो कुनै अप्रिय उच्छृङ्खल त्यस्तो व्यवहारहरू केही गरिरहेका चाहिँ छैनन्। सो नेपालको झन्डा काँधामा लिएर एकदमै शान्ति रूपमा चाहिँ प्रस्तुत आइरहेका अवस्थामा प्रहरीको केही टोलीहरू यहाँ जाँदा अलिकति भड्किने सम्भावना बढिरहेको पक्कै हुन्छ। सो ख्याल गर्नुपर्ने विषय चाहिँ यो थियो। सो यस्तै कार्यक्रम चाहिँ जारी भइरहेको चाहिँ छ। हुलको नियन्त्रण हुनै गाह्रो, सबैलाई आफ्नो बनाएर राख्नु छ है। भाइ बहिनीहरू आक्रोशमा हुनुहुन्छ, धेरै कुराहरू चाहिँ आइसकेको छ। हिजोको घटनाले अझ उहाँहरूलाई एकदमै भावुक बनाइरहेको छ। त्यो किसिमको भावनाहरू प्रस्फुटन गर्नको लागि स्थानको अलिकति घन्चमैलो चाहिँ हो, त्यसलाई अनैतिक रूपमा लिनु हुँदैन भन्ने कुरा चाहिँ हो। सो मेरो काम थियो सानो, सो म निस्किनु पऱ्यो। अहिले फेरि सहभागी हुन सकुला म। सो यति भन्दा अब के कस्तो हुन्छ होइन, म पनि हिँड्दै आएको हो। यहाँ फेरि सबै कर्फ्यू लाएर माथि नै स्कुटर छोडेको छु। सो के कस्तो हुन्छ फेरि यात्रामा भेटौँला है साथीहरू। Stay tune.